ल भाइ बहिनी हो, रेकर्ड भइरहेछ, स्क्रिन देखिरहेछ राम्रोसँग भने एभ्रिथिङ is fine भनेर लेख्नु होला। हामीले चाहिँ क्लास 12 को स्टुडेन्टको पनि बोर्ड इक्जाम भएको कारणले चाहिँ अहिले फिजियोलोजी स्टार्ट गर्न पर्ने भयो। फिजियोलोजी यो मन्थ जति चाहिँ लाग्छ, अनि त्यो पछि चाहिँ सेल बायोलोजी स्टार्ट गर्छु है। एउटा 11को, एउटा 12को, एउटा 11को, एउटा 12को गर्दै लेसन लान पर्ने भयो कि। कुरा बुझ्नुभयो? 11 एउटा अस्ति हामीले बायोडाइभर्सिटी सक्यौँ, त्यो भनेको 11को भयो होइन। अब फेरि हामी 12को सक्छौँ, एउटा ठुलो च्याप्टर सक्छौँ, अनि फेरि 11को च्याप्टरमा आउँछौँ, अनि फेरि हामी 12को च्याप्टरमा जान्छौँ। 11 11 मात्र पनि पढाउन मिलेन कि, प्रिमेडको स्टुडेन्टहरू 12को स्टुडेन्टहरू भएको कारणले पनि। ल सेल बायोलोजी नेक्स्ट मन्थ हुन्छ बाबु है, किनभने सबैलाई अब मिलाएर लानु पर्यो, प्रिमेडको स्टुडेन्टहरू पनि हुनुहुन्छ है। ल सो आज हामी स्टार्ट गरौँ प्लान्ट फिजियोलोजी। प्लान्ट फिजियोलोजीमा पनि आज हामी स्टार्ट गर्छौँ प्लान्ट वाटर रिलेसन भन्ने one of the most important chapter है। सो तपाईँहरू 12को जुन स्टुडेन्टहरू हुनुहुन्छ अथवा प्रिमेडको स्टुडेन्ट हुनुहुन्छ अथवा इन्ट्रान्सको ड्रपर स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरू सबैको लागि इम्पोर्टेन्ट च्याप्टर भनेको one of the important chapter in botany is plant physiology. योबाट तपाईँले हेर्नुभयो भने लगभग 8 देखि 10 नम्बरको क्वेसन अकेला फिजियोलोजीबाट आइरहेको छ। भनेपछि हेर त, होल 40 मार्कको बोटनीमा 8 देखि 10वटा क्वेसन आउनु भनेको लगभग यसले 25% मार्क्स कभरेज गर्दैछ यो chapter. So this is very important chapter. मेरै आफ्नै एक्सपिरियन्स भन्नुहुन्छ भने पनि मैले जब 100 मार्क्सको आइओएमको इक्जाम दिइरहेको थिएँ त्यतिखेर पनि 6वटा क्वेसन आएको फिजियोलोजीबाट, होल फिजियोलोजीबाट 6वटा क्वेसन, जबकि त्यतिखेर बोटनी लगभग त्यही 50 मार्क्सको हुन्थ्यो होला, 50 मार्क्सको हुन्थेन, निकै नै थोरै हुन्थ्यो हाम्रो पालीमा, लगभग ल त्यही 25-30 मार्क्सको कतिको हुन्थ्यो। त्यति हुँदा पनि लगभग 6वटा क्वेसन आएको बोटनीबाट भनेपछि एकदमै धेरै वेटेज क्यारी गर्ने अनि एकदमै धेरै कन्सेप्ट हुने च्याप्टर। र यो च्याप्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने जुन प्लान्ट फिजियोलोजी छ, प्लान्ट फिजियोलोजीमा हामीले पढ्न पर्ने टोटलमा 4वटा च्याप्टर छ है। सो 4वटा च्याप्टर मध्येमा सबैभन्दा पहिलो chapter is PWA, that is plant water relation भनेर भनिन्छ, अथवा प्लान्ट वाटर ए पनि भनियो, प्लान्ट वाटर रिलेसन भनेर भनिन्छ। Next is photosynthesis, next is photosynthesis, next is respiration, and next is plant growth regulators and hormones, PGH भनेर लेखौँ। सो यो चारवटा च्याप्टर मध्येमा तपाईँले हेर्नुभयो भने कुन च्याप्टर कति पिरियड पढाइ हुन्छ त सर भनेर भन्नुहुन्छ भने यो जुन प्लान्ट वाटर रिलेसन छ, यो प्लान्ट वाटर रिलेसन 1 पिरियड जति हुन्छ, प्लस यसमा 1 पिरियड क्वाड हुन्छ, 1 पिरियड्सको क्वाड हुन्छ, टोटल 9 पिरियड्स। फोटोसिन्थेसिस टोटलमा 5 पिरियड पढाइ हुन्छ, त्योपछि 1 पिरियड फेरि क्वाड हुन्छ। त्योपछि तपाईँले हेर्नुभयो भने रेस्पिरेसनमा टोटल 4 पिरियड्स पढाइ हुन्छ अनि 1 पिरियड जति क्वाड हुन्छ भने हर्मोन 3 पिरियड पढाइ हुन्छ प्लस 1 पिरियड क्वाड हुन्छ। सो तपाईँले हेर्नुहुन्छ भने यहाँनिर फोटोसिन्थेसिस, रेस्पिरेसन र पिजिएच जति मिलाएर पढ्ने त हामीले प्लान्ट वाटर रिलेसन पढ्ने रहेछ। भनेपछि जुन यो प्लान्ट वाटर रिलेसन भन्ने टपिक छ, this is very important. यसमा धेरै कन्सेप्ट हुन्छ। यो अहिलेको लागि मात्र चाहिने टपिक होइन, पछिसम्मको लागि पनि चाहिने टपिक हो तपाईँहरूको लागि। सो अब हामी सुरु गऱ्यौँ सबैभन्दा पहिला plant water relation. So plant water relation सुरु गर्नभन्दा अगाडिपछि अलिकति मात्र बुझ्न पर्ने कुरा कहाँनिर छ भन्दा, जस्तै यो जुन प्लान्ट वाटर रिलेसन छ, प्लान्ट वाटर रिलेसनमा तपाईँहरूले सबैभन्दा पहिला के को बारेमा पढ्नुपर्छ भन्दा transport in plants, transport in plants पढ्नुपर्छ। सो धेरै डिटेलमा नजाऊँ ट्रान्सपोर्ट इन प्लान्ट्समा। सो ट्रान्सपोर्ट इन प्लान्ट्समा म चाहिने कुरा मात्र गर्छु। यो जुन ट्रान्सपोर्ट इन प्लान्ट्स छ, ट्रान्सपोर्ट इन प्लान्ट्समा हेर्नुभयो भने दुईटा टाइपको ट्रान्सपोर्ट हुन्छ कि। एउटा के हुन्छ भन्दा, जस्तै मैले यसरी यहाँनिर एउटा रुख बनाएँ, यसरी मैले यहाँनिर रुख बनाएको छु। रुखमा तपाईँले हेर्नुभयो भने यसरी यहाँनिर पात हुन्छ कि हुँदैन? हुन्छ। यो पात हरियो हुन्छ। हरियो पातले जहिले पनि के गर्छ भन्दा सनलाइटलाई युज गरेर खाना बनाउँछ। सो तपाईँले हेर्नुभयो भने पातमा चाहिँ के बन्ने रहेछ भन्दा खाना बन्ने रहेछ बाबु नानी। के बन्ने रहेछ बाबु नानी? यो खाना बन्ने रहेछ। अब यो बनेको खाना, पातले बनाएको खाना तल स्टिममा पनि लान पर्यो, जरामा पनि लान पर्यो। सो यहाँनिर तपाईँले ट्रान्सपोर्ट हेर्नुभयो भने दुईटा टाइपको हुन्छ। यहाँ पातले खाना बनाउँदैछ, यो पातले बनाएको खाना नजिकैको कुनै डिस्टेन्समा चाहिने ठाउँमा पनि खाना जान सक्छ अथवा धेरै टाढा पनि खाना लान पर्ने सक्ने हुन सक्छ। सो प्लान्टमा जहिले पनि ट्रान्सपोर्ट दुईटा टाइपको हुने रहेछ। एउटा नजिकै ट्रान्सपोर्ट गर्ने हो कि नजिकै फुडको डेलिभरी गर्ने हो कि टाढा गएर फुडको डेलिभरी गर्ने हो भन्ने कुरा हुने रहेछ। सो यो जुन नजिकै ट्रान्सपोर्ट गर्नुहुन्छ, नजिकै transport is known as short distance transport, distance transport भन्ने भनिन्छ। भने यदि तपाईँले टाढा टाढा ट्रान्सपोर्ट गर्नुहुन्छ भने that type of transport is known as long distance transport, distance transport भन्ने भनिन्छ। सो यो सर्ट डिस्टेन्स ट्रान्सपोर्ट पनि दुईटा टाइपको ट्रान्सपोर्ट हुन्छ। एउटालाई भनिन्छ हामीले active transport and next type of short distance transport is passive transport, passive transport भन्ने भनिन्छ। सर यो एक्टिभ ट्रान्सपोर्ट र प्यासिभ ट्रान्सपोर्टमा के फरक छ भने भन्नुहुन्छ भने नामै एक्टिभ भनेपछि इनर्जी लगाएर गरिने टाइपको ट्रान्सपोर्ट होला कि नलगाइकन गरिने टाइपको ट्रान्सपोर्ट होला? इनर्जी लगाएर। जस्तै मैले यहाँनिर एउटा ढुङ्गा राखेँ, यसरी मैले यहाँनिर ढुङ्गा राखेँ, यो ढुङ्गालाई मैले नजिकै ट्रान्सपोर्ट गर्नुपर्ने छ भनेको सर्ट डिस्टेन्स ट्रान्सपोर्ट। सपोज ढुङ्गा ए भन्ने पोइन्टमा छ, मैले बी भन्ने पोइन्टमा पुर्याउन पर्ने छ। यदि मैले यो ढुङ्गालाई इनर्जी लगाएर ट्रान्सपोर्ट गरेँ भने that type of transport is known as active transport भनिन्छ। भने इनर्जी नलगाइकन ढुङ्गालाई ट्रान्सपोर्ट गर्यो भने हामीले त्यसलाई के भन्ने? प्यासिभ ट्रान्सपोर्ट भन्यो भने। सब तिमीलाई भन ल, ठिकै छ, इनर्जी लगाएर त एदेखि बीतिर जान्छ, धकालेर गयो, तर एदेखि बीतिर प्यासिभली चाहिँ कसरी ट्रान्सपोर्ट गर्ने त? इनर्जी नै नलगाइकन चाहिँ कसरी ट्रान्सपोर्ट हुन्छ? यत्तिकै बसेको ढुङ्गा बीतिर आफै जान्छ? जान्छ होला त? जाँदैन। भनेपछि ए को जुन ढुङ्गा छ, ए को ढुङ्गा बीतिर यदि तपाईँले प्यासिभली ट्रान्सपोर्ट गर्न पर्यो अथवा इनर्जी नै नलगाइकन ट्रान्सपोर्ट गर्न पर्यो भने एउटा तरिकाले ट्रान्सपोर्ट गर्न सकिन्छ। कसरी चाहिँ ट्रान्सपोर्ट गर्न सकिन्छ भन्दा जब जुन यो बी भन्ने जुन यो पोइन्ट छ, बी भन्ने पोइन्ट ए भन्ने पोइन्टको कम्पेरिजनमा, जब बी भन्ने पोइन्ट छ ए भन्ने पोइन्टको कम्पेरिजनमा निकै नै तल भयो अथवा ओह्रालोमा भयो भने यो ढुङ्गा चिप्लिँदै चिप्लिँदै बीतिर जान्छ कि जाँदैन? जान्छ। सो प्यासिभली ट्रान्सपोर्ट गर्ने हो भने चाहिँ जहिले पनि उकालो हुन पर्ने रहेछ कि ओह्रालो हुन पर्ने रहेछ? ओह्रालो हुन पर्ने रहेछ भने याद गर्नु पर्यो भने यदि तपाईँले एक्टिभली गर्न पर्यो भनेको बीदेखि एतिर लान पर्यो भनेको उकाल्न पर्यो भने इनर्जी लगाउन पर्यो कि परेन? पर्यो। सो जब तपाईँले इनर्जी लगाउँदै हुनुहुन्छ अथवा इनर्जी लगाउनुहुन्छ भने त्यस्तो टाइपको ट्रान्सपोर्टलाई हामीले के भन्ने? Active transport. So active transport र प्यासिभ ट्रान्सपोर्टको एउटा फरक चाहिँ कहाँनिर रहेछ भन्दा उकाल्न पर्यो भने इनर्जी लगाउन पर्छ भनेपछि त्यो transport is always active transport भने ओह्राल्न पर्यो भने इनर्जी लाग्न पर्दैन, आफै ओर्लिने रहेछ, आफै चिप्लिने रहेछ। सो त्यो ट्रान्सपोर्टलाई चाहिँ हामीले के भन्ने रहेछ? Passive transport. So तिमीलाई भन, एक्टिभ ट्रान्सपोर्ट भनेको अप हिल टाइपको ट्रान्सपोर्ट रहेछ कि डाउन हिल ट्रान्सपोर्ट रहेछ? अप हिल ट्रान्सपोर्ट रहेछ कि डाउन हिल ट्रान्सपोर्ट रहेछ? Active transport is always up hill transport भने डाउन हिल ट्रान्सपोर्ट भनेको कुन रहेछ? आफै चिप्लिने transport is passive transport, so it is a down hill transport. यो चाहिँ कस्तो टाइपको ट्रान्सपोर्ट रहेछ? डाउन हिल ट्रान्सपोर्ट रहेछ भने याद गर्नु पर्यो। अनि ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा डाउन हिल ट्रान्सपोर्ट हुँदैछ अथवा प्यासिभ ट्रान्सपोर्ट हुँदैछ। ए भन्ने पोइन्ट माथि छ कि छैन? छ। माथि भनेको हाई हो कि होइन? माथि भनेको हाई हो कि होइन? हो। फेरि सर हाई हाम्रो पालामा त अर्कै खालको हाई हुन्छ सर, कहाँ माथि भनेको हाई हुन्छ र, हाम्रो हाई छुट्टै छ भनेर भन्नु होला। अहिलेको लागि यहाँनिर हेर्नुहोस्, यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टतिर ढुङ्गा जाँदैछ, आफै जाँदैछ भनेको प्यासिभ ट्रान्सपोर्ट हो। सो ए भन्ने पोइन्ट हाईमा छ, निकै नै माथि छ भने बी भन्ने पोइन्ट लोमा छ। सो हाईमा छ भन्नुको मतलब ए भन्ने point is in higher concentration भने बी भन्ने point is in low, that is कुन चाहिँ कन्सन्ट्रेसनमा हुने रहेछ? लोवर कन्सन्ट्रेसनमा हुने रहेछ। सो तिमीलाई भन, डाउनहिल ट्रान्सपोर्ट एक्टिभ कि प्यासिभ? प्यासिभ भनेको हाई कन्सन्ट्रेसनदेखि लोतिर जाने कि लोदेखि हाईतिर रहेछ? हाईदेखि लोतिर जाने भनेको धनीबाट गरिबतिर जाने ट्रान्सपोर्ट कुन रहेछ? प्यासिभ ट्रान्सपोर्ट रहेछ भन्ने याद गर्नु पर्यो। So this passive transport is धनी टु गरिब भनेको हाई कन्सन्ट्रेसनदेखि कतातिर जाने रहेछ? लोतिर जाने रहेछ भन्ने बुझ्न पर्यो भने एक्टिभ ट्रान्सपोर्ट भनेको अपहिल हो कि डाउनहिल हो? अपहिल ट्रान्सपोर्ट भनेको लोदेखि हाईतिर जाने कि हाईदेखि लोतिर जाने? लो कन्सन्ट्रेसनदेखि हाई कन्सन्ट्रेसनतिर भनेको गरिबले धनीलाई दिने ट्रान्सपोर्ट चाहिँ कुन चाहिँ टाइपको ट्रान्सपोर्ट रहेछ? एक्टिभ ट्रान्सपोर्ट रहेछ। So this active transport is from low कन्सन्ट्रेसनदेखि कतातिर जाँदैछ बाबु नानी? हाई कन्सन्ट्रेसनतिर जाँदैछ भन्ने याद गर्नु पर्यो। अनि जुन यो प्यासिभ ट्रान्सपोर्ट हुन्छ, हामीले पढ्न पर्ने प्यासिभ ट्रान्सपोर्ट दुईटा हुन्छ। एउटालाई भनिन्छ हामीले सिम्पल डिफ्युजन भनेर भनिन्छ, सिम्पल डिफ्युजन भनिन्छ भने next type of passive transport is known as facilitated diffusion. अर्को टाइपको प्यासिभ ट्रान्सपोर्टलाई चाहिँ हामीले के भन्ने रहेछ? फेसिलिटेटेड डिफ्युजनमा भनिन्छ। So there are two types of passive transport. एउटा is simple diffusion, next is known as facilitated diffusion. अहिलेको लागि याद गर्नु होला, यो सिम्पल डिफ्युजन भन्ने कुरा बोथ लिभिङमा पनि काम गरिरहेको हुन्छ प्लस नन लिभिङमा पनि काम गरिरहेको हुन्छ, दुइटै सिस्टममा काम गर्छ भने facilitated diffusion only works on non living or living? Living, non लिभिङमा चाहिँ काम गर्दैन भनेर याद गर्नु। सो सिम्पल डिफ्युजन भन्ने कुरा लिभिङमा पनि छ, नन लिभिङमा पनि छ भने फेसिलिटेटेड डिफ्युजन भन्ने कुरा केमा मात्र हुने रहेछ? लिभिङमा मात्र हुने रहेछ भनेर याद गर्नु पर्यो भने next type of transport is long distance transport भनेको ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट निकै नै टाढा छ, अनि ए भन्ने पोइन्टबाट ढुङ्गा बी भन्ने पोइन्टमा पुर्याउन पर्ने छ भनेको तिम्रो घरबाट तिमी पढ्ने इन्स्टिट्युटसम्म ढुङ्गा पुर्याउन पर्ने छ भने तिमीले एक्टिभली ट्रान्सपोर्ट गर्न सक्छौ, धकालेर ढुङ्गालाई धकालेर तिम्रो इन्स्टिट्युटसम्म पुर्याउन सक्छौ, त्यति टाढा पुर्याउन सक्छौ, त्यति इनर्जी छ छैन भने त्यो ढुङ्गा आफै जान्छ तिम्रो इन्स्टिट्युटसम्म, लङ डिस्टेन्स त्यति टाढाको डिस्टेन्स आफै जान्छ होला? जाँदैन। मान्छे लाने कसरी त? न त धकालेर नै लान सक्ने रहेछ, न त तपाईँले हेर्नुभयो भने आफै जाने रहेछ, त्यति टाढा छ आफै कसरी जाओस्, धकाल्न नि सक्दिनँ मैले, मेरो इनर्जी छैन त्यति धेरै। भनेपछि अब जाने कसरी त भन्दा यदि तपाईँले लङ डिस्टेन्स ट्रान्सपोर्ट गर्न पर्ने छ भनेको निकै नै टाढा भएको ए भन्ने डिस्टेन्सबाट निकै नै टाढा भएको बी भन्ने डिस्टेन्समा ढुङ्गा बोक्न पर्ने छ भने तपाईँले एउटा तरिकाले बोक्न सक्नुहुन्छ, त्यो ढुङ्गालाई ट्रकमा हालेर बोक्न सकिँदैन? सकिन्छ। सो ट्रकमा टक्क हाल्ने, ट्रकले के गरिदिन्छ भन्दा ढुङ्गालाई बोकिदिने रहेछ। सो यदि लङ डिस्टेन्स ट्रान्सपोर्ट गर्न पर्ने छ भने ट्रकमा हाल्न पर्ने हुने रहेछ। यो ट्रक पनि दुईटा खालको ट्रक हुन्छ। एउटा ट्रक कस्तो हुन सक्छ भन्दा एबाट बीतिर मात्र जाने खालको ट्रक हुन्छ भने अर्को ट्रक कस्तो हुन सक्छ भन्दा एदेखि बीतिर पनि जाने, बीदेखि यतातिर पनि आउने, भनेको ढुवानी पनि गर्ने फेरि फर्किने पनि टाइपको ट्रक हुन सक्ने रहेछ। सो लङ डिस्टेन्स ट्रान्सपोर्ट आफै हुँदैन रहेछ, न त इनर्जी लगाएर गर्न सकिने रहेछ। सो त्यसको लागि ट्रक चाहिने रहेछ। त्यो ट्रक एउटा खालको ट्रक चाहिँ एउटा मात्र डाइरेक्सनमा हिँड्ने खालको हुने रहेछ भने अर्को ट्रक भनेको दुईटै डाइरेक्सनमा हिँड्ने खालको हुने रहेछ। यदि एउटा मात्र डाइरेक्सनमा ट्रक हिँड्छ भने that truck is known as xylem. त्यो ट्रक चाहिँ के रहेछ? जाइलम रहेछ भने यदि दुईटैतिर ट्रक हिँड्छ भने that truck is known as phloem भनेर बुझ्न पर्यो। त्यो ट्रक चाहिँ के रहेछ? फ्लोएम रहेछ भनेर बुझ्न पर्यो। सो बोथ जाइलम र फ्लोएम भन्ने कुरा चाहिँ ट्रकहरू रहेछन्। कस्तो डिस्टेन्स ट्रान्सपोर्ट गर्नको लागि? लङ डिस्टेन्स ट्रान्सपोर्ट गर्नको लागि। यो जुन जाइलम छ यो एकातिर मात्रै हिँड्ने ट्रक हो। So this is a unidirectional truck रहेछ भने bidirectional truck is phloem. Bidirectional कहिलेकाहीँ किताबमा के पनि लेखिरहेको हुन्छ भन्दा मल्टी डाइरेक्सन पनि लेखिरहेको हुन्छ, तर यदि छान्नै पर्यो भने जहिले पनि के छान्ने? बाई डाइरेक्सन छान्ने। सो फ्लोएमको ट्रान्सपोर्ट बाई डाइरेक्सनल हो कि मल्टी डाइरेक्सनल हो भनेर सोध्दैछ भने यदि छान्नै पर्यो भने चाहिँ के छान्ने रहेछ? बाई डाइरेक्सनल छान्न पर्ने रहेछ भनेर बुझ्न पर्यो। ठिक छ, यहाँसम्म नबुझेको कुरा केही छ? सो ट्रान्सपोर्ट दुईटा टाइपको, short distance and long distance transport. नजिकै गर्छ भने सर्ट डिस्टेन्स, त्यो मैले धकालेर पनि लान सक्छु। यदि धकाले भने इनर्जी लगायो भने that is active transport होइन, इनर्जी नै नलगाइकन आफै हुन्छ भने that is passive transport हुने रहेछ भने यदि टाढातिर गर्न पर्यो भने आफै हुँदैन, त्यसको लागि जहिले पनि के युज गर्न पर्यो? ट्रक। युनिडाइरेक्सन हिँड्ने ट्रक हो भने that is xylem, bidirection हिँड्ने ट्रक हो भने त्यो चाहिँ के रहेछ बाबु नानी हो?
फ्लोएम रहेछ भनेर याद गर्नु पर्यो। सो अब हामी जान्छौँ प्यासिभ ट्रान्सपोर्ट मध्येको सबैभन्दा पहिलो heading, that is known as simple diffusion भन्ने भनिन्छ। सो तिमीलाई भन, सिम्पल डिफ्युजन भन्ने कुरा एक्टिभ ट्रान्सपोर्ट कि प्यासिभ ट्रान्सपोर्ट? अघि भर्खरै भने नि मैले, सिम्पल डिफ्युजन एक्टिभ टाइपको ट्रान्सपोर्ट रहेछ कि प्यासिभ ट्रान्सपोर्ट रहेछ? Simple diffusion is always passive transport. Passive transport रहेछ। सो प्यासिभ ट्रान्सपोर्ट हो भनेपछि प्यासिभ ट्रान्सपोर्ट भनेको धनीबाट गरिबतिर जाने कि गरिबबाट धनीतिर जाने? धनीबाट गरिबतिर जाने। सो यदि मलिक्युलहरू हायर कन्सन्ट्रेसन अथवा धनीबाट यदि मलिक्युल लोवर कन्सन्ट्रेसन अथवा गरिबतिर कन्सन्ट्रेसन अथवा गरिबतिर जान्छ भने that type of ट्रान्सपोर्टलाई नै हामीले के भन्ने रहेछ? के भनिन्छ बाबु नानी? सिम्पल डिफ्युजन भन्ने भनिन्छ। सो धनीबाट गरिबतिर जाने ट्रान्सपोर्ट भनेको जहिले पनि simple diffusion. So this simple diffusion is nothing but it is the movement of molecule from area of higher concentration to the area of lower concentration भन्ने भनिन्छ। जस्तै यहाँनिर हेर, मैले यहाँनिर के बनाइरहेको छु भन्दा एउटा बिकर बनाइरहेको छु। यसरी मैले यहाँनिर एउटा बिकर बनाइरहेको छु। यो बिकर भयो। ए भन्ने बिकरमा तपाईँले हेर्नुभयो भने पानी छ भने बी भन्ने बिकरमा पानी नै छैन। इनिसियल कन्डिसनमा कति पनि पानी नै छैन। अलिअलि पानी देखे पनि ल मैले पानी पनि हटाएँ, कति पनि पानी नै छ। सो यहाँनिर हेर्नुहुन्छ भने ए भन्ने बिकरमा पानी छ, बी भन्ने बिकरमा अलिकति पनि पानी नै छैन, यति पनि पानी नै छैन। सो तिमी मलाई भन, यो कन्डिसनमा पानी एदेखि बीतिर जान्छ कि बीदेखि एतिर जान्छ? हाईदेखि लोतिर जान्छ कि लोदेखि हाईतिर जान्छ? धनीबाट गरिब कि गरिबबाट धनीतिर? के हुने रहेछ? एदेखि कतातिर जान्छ पानी? बीतिर जान्छ। सो यहाँनिर हेर, इनिसियल्ली के थियो अरे भन्दा ए भन्ने निकै नै धरियो, उसँग लगभग 100 पानी थियो, 100% पानी थियो। बी भन्नेसँग पानी नै थिएन। जब डिफ्युजन हुँदै थियो, डिफ्युजन भनेको जहिलेदेखि हाईदेखि लोतिर जाने हो, सो धनीबाट गरिबतिर जाँदैछ। सो गरिबतिर अब पानी जाँदैछ भनेको अब बी भन्ने बिकरमा चाहिँ पानी भरिन थाल्यो, यसरी पानी भरिन थाल्यो। सो यहाँनिर भयो के भन्दा ए भन्नेसँग 100 पानी थियो, अब उसले के गर्यो भन्दा बीलाई पानी दिँदैछ। सो दिने क्रममा उसले पहिला 10 पानी दियो भनेपछि उसँग अब कति पानी हुने रहेछ? 90 पानी हुने रहेछ भने बीको पानी बढेर अब कतिमा गयो? 10मा गयो भने बुझ्न पर्यो। अझै पानी एमा घट्यो, घटी कतिमा भन्दा 80मा घट्यो भने बीमा बढेर कतिमा पुग्ने रहेछ? 20मा। भने यसरी नै घट्दा एमा घटेर 50मा पुग्यो भने बीमा बढेर कति पुग्ने रहेछ? 50 पुग्ने रहेछ भने बुझ्न पर्यो। सो अब धनी र गरिबको पानी इक्वेल इक्वेल भयो कि भएन? भयो। सो अब तिमी मलाई भन, अब डिफ्युजन हुने कि नहुने? धनीले गरिबलाई दिने कि नदिने भन्दा अझै पनि दिने। किनभने जस्तै ए भन्नेसँग पहिला 100 क्षमता थियो, 100 क्षमता थियो, उसले बीलाई पानी दिँदै थियो, बीको पहिला क्षमता 0 थियो, पछि क्षमता बढेर 10 भयो, 20 भयो, बढ्दै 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 उसको पनि 50 क्षमता आयो कि आयो? आयो भने ए को पनि घटेर क्षमता कतिमा पुगेको? 50मा। सो एसँग पहिल्यै क्षमता थियो, पानी दिने क्षमता थियो, मजाले डिफ्युजन भइ नै रहेको थियो भने एकैचोटि रोक है मामला। मेरो स्क्रिन देखिया छ? स्क्रिन देखिया छ बाबु नानी? ल let's start है त। सो तपाईँले हेर्नुभयो भने मैले के भन्दैछु भन्दा जहिले पनि डिफ्युजन भनेको धनीबाट गरिबसम्म जाने हो, तर कतिखेरसम्म जाने भन्ने कुरा हुन्छ कि। सो तपाईँले हेर्नुभयो भने धनीले गरिबलाई दिँदै थियो, धनीको क्षमता 100बाट घटेर 50मा पुग्यो, अब गरिबको पनि क्षमता बढेर 50मा पुग्यो। सो अब धनी र गरिबको क्षमता उति उति भयो कि भएन? भयो। सो यदि धनी र गरिबको क्षमता उति उति हुन्छ भने this condition is known as equilibrium भनेर भनिन्छ। के भन्ने रहेछ? इक्विलिब्रियम भनिन्छ। सो डिफ्युजन कतिखेरसम्म हुने रहेछ? Until equilibrium is obtained. कतिखेरसम्म हुने रहेछ? इक्विलिब्रियम अब्टेन नभइन्जेलसम्म हुने रहेछ भनेर याद गर्नु पर्यो। तर यो जुन इक्विलिब्रियम छ, यो इक्विलिब्रियम नै दुईटा हुन्छ कि एउटा equilibrium is known as static equilibrium भनेर भनिन्छ भने next type of equilibrium is known as dynamic equilibrium भनेर भनिन्छ। अर्को इक्विलिब्रियमलाई हामीले के भन्ने? Dynamic equilibrium. यो स्ट्याटिक इक्विलिब्रियम र डाइनामिक इक्विलिब्रियममा फरक कुरा के छ भने यदि हिँड्ने टाइपको इक्विलिब्रियम हो भने that is known as dynamic equilibrium. Moving equilibrium हो भने उसलाई डाइनामिक इक्विलिब्रियम भनिन्छ। भने मुभै नगर्ने, हिँड्दै नहिँड्ने इक्विलिब्रियमलाई चाहिँ हामीले के भन्ने? स्ट्याटिक भन्ने। सो तिमीलाई भन, यहाँनिर देखिने इक्विलिब्रियम डाइनामिक टाइपको होला कि स्ट्याटिक टाइपको होला? यहाँनिर देखिएको जुन इक्विलिब्रियम छ त्यो इक्विलिब्रियम डाइनामिक इक्विलिब्रियम होला कि स्ट्याटिक इक्विलिब्रियम होला? This equilibrium is a dynamic equilibrium. किनभने पानी एले बिलतिर दिँदै थियो, ठिकै थियो, धनीको क्षमता घटेर 50मा पुग्दै थियो, उसले पानी मजाले यहाँबाट पानीको मलिकुल दिँदै थियो। अब गरिबको पनि क्षमता बढेर 50मा पुगेको हो कि होइन? हो। अघि पो उसँग क्षमता थिएन त, अब त उसँग धनीको जति नै क्षमता आयो कि आएन? आयो। सो अब उसले पनि पानी दिन सक्छ कि सक्दैन? सक्छ। सो अब के हुन्छ भन्दा जब धनी र गरिबको क्षमता उति उति हुन्छ, गरिबसँग पनि अब क्षमता आउँछ। सो अब गरिबले के गर्छ भन्दा 10 पानी यतातिर दिन थाल्छ। धनीसँग पहिले 10 पानी दिने क्षमता थिँदै थियो, सो 10 पानी अब गरिबलाई दियो, गरिबको क्षमता 10ले बढ्यो, तर उसले पनि क्षमता गेन गरेको कारणले 10ले धनीलाई दिने रहेछ। सो 10 दियो 10 लियो, भयो कति? 50 50 नै भयो भने चाहिँ इक्विलिब्रियम भयो कि भएन? भयो। यो इक्विलिब्रियममा पानी हिँड्यो कि हिँडेन? हिँड्यो। सो यस्तो टाइपको इक्विलिब्रियम जहाँनिर पानी हिँड्छ, that type of equilibrium is known as dynamic equilibrium भनेर भनिन्छ। सो डिफ्युजन हुँदा जहिले पनि कतिखेरसम्म चाहिँ डिफ्युजन हुने रहेछ भन्दा until dynamic equilibrium is obtained. So यो इक्विलिब्रियम स्ट्याटिक टाइपको इक्विलिब्रियम होइन रहेछ, कस्तो टाइपको इक्विलिब्रियम रहेछ? डाइनामिक इक्विलिब्रियम रहेछ भन्ने बुझ्न पर्यो। सो क्षमता गेन भइसक्यो, क्षमता गेन हुने बित्तिकै अब गरिबले पनि दिन्छ, दिने 10 हो, लिने पनि 10 नै हो, हुने 50-50 नै रहेछ। फेरि 50-50 हुनु भनेको इक्विलिब्रियम भइ नै हाल्यो, तर पानी हिँडेको कारणले यस्तो टाइपको इक्विलिब्रियमलाई चाहिँ हामीले के भन्ने रहेछ? डाइनामिक इक्विलिब्रियम भनेर भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल अब यहाँनिर हेर। सो डिफ्युजनमा तपाईँले हेर्नुभयो भने diffusion is a passive type of transport भन्छ। यसमा इनर्जीको युटिलाइजेसन हुन्छ? हुँदैन। एटिपीको युटिलाइजेसन हुन्छ? हुँदैन। सो यदि एटिपी नै युटिलाइजेसन हुँदैन भने यस्तो टाइपको प्रोसेसलाई हामीले स्लो प्रोसेस भन्ने कि फास्ट प्रोसेस भन्ने? इनर्जी नै नलगाएको process. This process is a slow process हुने रहेछ। अनि अघि भर्खरै भनिसकेँ, सिम्पल डिफ्युजन भन्ने कुरा लिभिङ सिस्टममा मात्र हुँदैन, नन लिभिङ सिस्टममा पनि हुन्छ। That is simple diffusion भन्ने कुरा it takes place both in living सिस्टममा पनि हुने रहेछ, अर्को भनेको कुन सिस्टममा पनि हुन्छ? नन लिभिङ सिस्टममा पनि हुन्छ भनेर भनेको थिएँ। नन लिभिङ सिस्टमको जस्तै इक्जाम्पल यहाँनिर हेर्नु होला। जस्तै तपाईँले यहाँनिर एउटा सेन्टको बट्टा छ। सो तिमीलाई भन, सेन्टको बट्टामा सेन्टको कन्सन्ट्रेसन हाई कन्सन्ट्रेसन हुन्छ कि लो कन्सन्ट्रेसन? हाई कन्सन्ट्रेसन हुन्छ भने यो एरियामा पक्कै नै के होला? लो कन्सन्ट्रेसन होला। सो हाईदेखि लोतिर सेन्ट गयो कि गएन? छर्किँदा गयो, मजाले बास्ना आउने रहेछ। एउटा रुमको कुनामा छर्कियो भने अर्को रुममा बास्ना आउँछ। सो तपाईँले हेर्नुभयो भने यहाँनिर के भइरहेछ भन्दा हाईदेखि लोतिर चाहिँ सेन्ट गइरहेछ कि। सो यो हाईदेखि लोतिर रुममा सेन्ट जानु भनेको लिभिङ सिस्टममा जानु हो कि नन लिभिङ सिस्टममा जानु? नन लिभिङ सिस्टममा जाने रहेछ भने याद गर्नु पर्यो। सो तपाईँले हेर्नुभयो भने जहिले पनि डिफ्युजन हुँदा diffusion takes place in both living सिस्टममा पनि हुने रहेछ, नन लिभिङ सिस्टममा पनि हुने रहेछ भने बुझ्न पर्यो। भने यो जुन डिफ्युजन छ, डिफ्युजन दुईटा कुराको सँगै हुँदैछ भने जस्तै पातमा के हुन सक्छ भन्दा जुन यो स्टोमाटा छ नि, यसरी यहाँनिर स्टोमाटा छ नि बाबु नानी हो, यो स्टोमाटा भनेको ढोका भयो। यो ढोकाबाट के गर्छ भन्दाखेरिमा पातको जुन अक्सिजन छ, पातको अक्सिजन चाहिँ बाहिरतिर जान्छ भने पातभित्र चाहिँ CO2 चाहिँ भित्रतिर छिर्छ कि। सो बाहिरको CO2 भित्रतिर छिर्दैछ, भित्रको अक्सिजन बाहिर इन्भाइरोमेन्टतिर जाँदैछ। सो यहाँनिर दुईटा कुराको डिफ्युजन सँगसँगै भयो कि भएन? भयो। तर यहाँनिर हेर्नुभयो भने दुईटा कुरा एउटै ढोकाबाट डिफ्युजन हुँदैछ भने एउटाले अर्कोलाई चाहिँ फरक पार्दैन। भन्नको मतलब के हो भन्दा अक्सिजनको डिफ्युजन आफ्नै हिसाबले हुन्छ, यो आफ्नै हिसाबले बाहिर जाने रहेछ, CO2लाई जेसुकै भओस् उसलाई बालै मतलब छैन भने CO2 को जुन डिफ्युजन भइरहेछ त्यो पनि आफ्नै हिसाबले हुने रहेछ, उसलाई पनि कुनै पनि मतलब हुँदैन रहेछ। सो यदि दुईटा सब्सटेन्स सँगै डिफ्युजन हुँदैछ भने यिनीहरूले आफूलाई फरक, एकअर्कालाई फरक पार्ने कि नपार्ने? नपार्ने। So diffusion of each substance is free from the diffusion of other substance भनेर याद गर्नु पर्यो। सो दुईटा कुराको डिफ्युजन यदि सँगै हुँदैछ भने त्यो डिफ्युजनले चाहिँ एकअर्कालाई चाहिँ फरक पार्दैन रहेछ है भन्ने बुझ्न पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यहाँनिर हेर। सो मैले के भनिरहेको थिएँ भन्दा डिफ्युजन भन्ने कुरा जहिले पनि धनीदेखि गरिब कि गरिबदेखि धनीतिर जाने, धनीदेखि गरिबतिर भनेको यहाँनिर बिकरमा एदेखि बीतिर जाँदै थियो कि बीदेखि एतिर जाँदै थियो? पानी एदेखि बीतिर जाँदै थियो कि बीदेखि एतिर जाँदै थियो? एदेखि कतातिर जाँदै थियो? बीतिर जाँदै थियो। सो तपाईँले हेर्नुभयो भने यहाँनिर यो जुन पानीको मलिक्युल छ, यो पानीको मलिक्युलहरू एदेखि बीतिर डिफ्युजन भएको हो कि होइन? हो। सो एदेखि बीतिर जाने क्रममा उसले प्रेसर लगाउँदै जान्छ कि जाँदैन? पानी एदेखि बीतिर जाँदा उसले प्रेसर लगाउँदै जान्छ कि जाँदैन? जान्छ। सो यो पानी जाँदा अथवा डिफ्युजन हुँदा उसले जुन प्रेसर लगाइरहेको छ, that pressure is known as diffusion pressure भन्यो भनिन्छ। सर यो डिफ्युजन प्रेसर भनेको के हो भनेर भन्नुहुन्छ भने एकदमै सजिलो कुरा रहेछ। जब पानी हिँड्छ, पानी हिँड्दा लगाउने प्रेसर नै के रहेछ? डिफ्युजन प्रेसर रहेछ भनेर बुझ्न पर्यो। के रहेछ बाबु नानी हो? डिफ्युजन प्रेसर रहेछ भनेर बुझ्न पर्यो। सो अब मैले के गर्दै रे भन्दा यो ए भन्ने बिकरमा चाहिँ अब मैले नुन एड गर्दै। तिमी मलाई भन, नुन भनेको सल्युट हो कि सल्भेन्ट? नुन is always solute. So जब मैले यो ए भन्ने बिकरमा नुन एड गरिदिएँ भने अब तिमी मलाई भन, डिफ्युजन प्रेसर पानीको बढ्ला कि घट्ला? यहाँ मैले नुन हालिदिएँ भने त्यहाँनिर मैले नुन हालिदिएँ भने अब डिफ्युजन प्रेसर पानीको बढ्ला कि घट्ला भन्दा diffusion pressure in this condition decreases. Diffusion pressure के हुने रहेछ? डिक्रिज हुने रहेछ। कसरी डिक्रिज हुन्छ भन्दा जस्तै अघि पो के थियो भन्दा पानीको मलिक्युलहरू मात्र थियो यहाँनिर। अघि पानीको मलिक्युल थियो, पानीको मलिक्युललाई रोक्ने कुरा कोही पनि थिएन, उसले मजाले प्रेसर लाएर धकाल्दै जान सक्थ्यो, मजाले डिफ्युजन प्रेसर आइरहेको थियो। तर जब तपाईँले यहाँनिर सल्युटको मलिक्युल अथवा नुनको मलिक्युल एड गर्नुभयो भने अब पानी हिँड्ने क्रममा ऊ गएर नुनसँग ठोकिन्छ कि ठोकिँदैन? ठोकिन्छ। सो अब उसले प्रेसर लाउन पायो कि पाएन? पाएन। सो डिफ्युजन हुँदा अब उसको प्रेसर बढ्ने रहेछ कि घट्ने रहेछ? घट्ने रहेछ। सो जब तपाईँले सल्युट एड गर्नुहुन्छ, सोल्युट एड गर्दाखेरिमा पानीको मलिक्युलहरू मजाले प्रेसर लाएर जान पाउँदैन रहेछ, नुनको मलिक्युलसँग ठोकिन पुग्ने रहेछ। सो जसको कारणले डिफ्युजन हुँदाको पानीको प्रेसर चाहिँ के हुने रहेछ? घट्ने रहेछ भनेर याद गर्नु पर्यो। So on addition of solute diffusion pressure बढ्छ कि घट्छ? घट्छ भनेर याद गर्नु पर्यो। यसलाई कसरी बुझ्न सकिन्छ भन्दा जस्तै पहिला एउटा गल्ली थियो, त्यो गल्लीमा चार पाँचजना मान्छेहरू थिए आफन्त। जस्तै कुन चाहिँ कास्टको मान्छे थियो भन्दा नेवार कास्टको मान्छे। अब यी गल्लीबाट हिँड्दै थियो भने उसले मजाले प्रेसर लाएर हिँड्न सक्थ्यो, उसको डिफ्युजन प्रेसर राम्रै नै थियो। तर भइदियो के भन्दा अब यहाँनिर बिचमा दुई चारवटा बाहुन छेत्री पनि आयो यो बाटोमा, गल्लीमा, गल्ली भिडभाड भयो भने अब नेवारले मजाले प्रेसर लाएर जान सक्छ त? सक्दैन, नेवार त जाममा पर्यो नि त। सो यो कन्डिसनमा अब डिफ्युजन प्रेसर बढ्यो कि घट्यो भनेर याद गर्नु पर्यो। सो जब तपाईँले सल्युट एड गर्नुहुन्छ, अन एडिसन अफ सल्युट जहिले पनि डिफ्युजन प्रेसर चाहिँ के हुने रहेछ? घट्ने रहेछ भनेर याद गर्नु पर्यो। So next heading is diffusion pressure. So diffusion pressure भनेको के भनेको छु मैले? पानी हिँड्दा लगाउने प्रेसरलाई नै हामीले के भनिन्छ? डिफ्युजन प्रेसर भनेर भनिन्छ। सो जब तपाईँले सल्युट एड गर्नुहुन्छ, सल्युट एड गर्दा पानीको मलिकुल ठोकिने रहेछ, डिफ्युजन प्रेसर चाहिँ के हुन पुग्ने रहेछ? घट्न पुग्ने रहेछ भनेर याद गर्नु पर्यो। सो तिमी मलाई भन, म्याक्सिमम डिफ्युजन प्रेसर चाहिँ कसको हुने रहेछ? म्याक्सिमम धकाल्न सक्ने कतिखेर? कोही पनि नभए बेलामा। सो पानीमा केही पनि नहुनु भनेको त्यस्तो टाइपको पानीलाई हामीले के भनिन्छ? द्याट पानी is known as pure solvent. So जहिले पनि म्याक्सिमम डिफ्युजन प्रेसर कसको हुने रहेछ भन्दा maximum diffusion pressure is always of the pure सल्भेन्टको हुने रहेछ भनेर याद गर्नु पर्यो भने यदि तपाईँले त्यो प्योर सल्भेन्टमा नुन एड गर्नुहुन्छ अथवा सोल्युट एड गर्नुहुन्छ भने अब क्रमशः डिफ्युजन प्रेसर चाहिँ के हुँदै जाने रहेछ? घट्दै जाने रहेछ भनेर बुझ्न पर्यो। ठिक छ, यहाँसम्म नबुझेको कुरा केही छ? यहाँसम्म नबुझेको कुरा केही छ? ल, सो अब हामी जाऊँ next heading, that is known as factors affecting diffusion भनेर भनिन्छ। सो डिफ्युजनको तपाईँले यदि फ्याक्टर्स एफेक्टिङ हेर्नुभयो भने डिफ्युजनलाई चारवटा फ्याक्टरले एफेक्ट गरिरहेको हुन्छ। So one of the factor is known as temperature भनेर भनिन्छ। Next factor is known as density of diffusing particle भनिन्छ। Next factor is known as diffusion pressure gradient भनिन्छ and next is known as density of medium भनेर भनिन्छ। सो सबैभन्दा पहिलो फ्याक्टरमा जाऊँ टेम्परेचर। सो तिमीलाई भन, जब तिमीले टेम्परेचर बढाउँछौ, कुनै पनि कुराको टेम्परेचर बढाउँछौ भने त्यसको काइनेटिक इनर्जी के हुन्छ? मलिक्युल्स बढ्छ नि, किनभने kinetic energy is directly proportional to temperature. So तपाईँले पानीको मलिकुलको टेम्परेचर बढाउनु भयो भने त्यो पानीको मलिकुलको काइनेटिक इनर्जी बढ्ने रहेछ। सो काइनेटिक इनर्जी भनेको कस्तो इनर्जी? हिँड्दा लगाउने इनर्जी। सो अब पानीको काइनेटिक इनर्जी बढ्नु भनेको उस धेरै हिँड्छ। सो ऊ जब धेरै हुन्छ उसको डिफ्युजन धेरै हुन्छ कि कम हुन्छ? धेरै हिँडेपछि डिफ्युजन पनि धेरै नै हुने रहेछ भनेर याद गर्नु पर्यो। सो जब टेम्परेचर बढाउनुहुन्छ, टेम्परेचरले काइनेटिक इनर्जी बढायो, हिँड्दा लगाउने इनर्जी बढाउने रहेछ, हिँड्ने इनर्जी बढाउने रहेछ। जति धेरै इनर्जी भयो त्यति धेरै हिँड्यो भन्नेको मतलब डिफ्युजन पनि अब के हुने रहेछ? बढ्ने रहेछ। सो टेम्परेचर र डिफ्युजनको रिलेसन डाइरेक्टली प्रोपोर्सनल रहेछ कि इन्डाइरेक्टली प्रोपोर्सनल रहेछ? डाइरेक्टली प्रोपोर्सनल रहेछ भनेर याद गर्नु। ठिक छ। ल next is density of diffusing particle. Density भन्ने शब्दले के भन्छ? कतिको भारी छ भनेर भन्छ। जस्तै दुईटा पार्टिकल छ, एउटा पार्टिकल ए भन्ने पार्टिकल छ जसको डेन्सिटी एकदमै धेरै छ, भनेको निकै नै भारी छ। अर्को पार्टिकल बी भन्ने पार्टिकल छ जसको डेन्सिटी निकै नै कम छ भने यो दुईटा मध्येमा कुन चाहिँ धेरै छिटो हिँड्ला अथवा कसको डिफ्युजन छिटो होला, कसको डिफ्युजन ढिलो? जो हलुका छ त्यही छिटो हिँड्छ नि। सो जो चाहिँ हलुका हुने रहेछ त्यसको चाहिँ डिफ्युजन चाहिँ बढी हुने रहेछ। So density of diffusing particle र डिफ्युजनको रिलेसन डाइरेक्टली प्रोपोर्सनल छ कि इन्डाइरेक्टली प्रोपोर्सनल छ? इन्डाइरेक्टली प्रोपोर्सनल रहेछ भनेर याद गर्नु पर्यो। So diffusion is indirectly proportional to density of diffusing particle. Diffusing particle. So जति हलुका भयो त्यति नै के हुने रहेछ? डिफ्युजन राम्रोसँग हुने रहेछ भनेर याद गर्नु। ठिक छ। ल next is diffusion pressure gradient. यो जुन ग्रेडियन्ट भन्ने शब्द छ, यो शब्दले के भन्छ भन्दा डिफरेन्स भनेर भन्छ कि, डिफरेन्स भनेर भन्छ। सो यहाँनिर दुईटा condition, this is condition number first, जहाँनिर के छ भन्दा ए भन्ने पोइन्टमा धनी छ, बी भन्ने पोइन्टमा गरिब छ। धनीसँग 100 रुपियाँ पैसा छ, गरिबसँग 20 रुपियाँ पैसा छ। And there is next condition, that is condition number second, जहाँनिर ए भन्ने पोइन्टमा धनी छ, बी भन्ने पोइन्टमा गरिब छ, धनीसँग 100 रुपियाँ नै पैसा छ अनि गरिबसँग 50 रुपियाँ पैसा छ भने तिमी मलाई भन कुन चाहिँ कन्डिसनमा धनीले छिटो छिटो गरिबलाई देला? 20 रुपियाँ हुने गरिबलाई छिटो देला कि 50 रुपियाँ हुने गरिबलाई छिटो देला? कसलाई चाहिँ छिटो देला? यहाँनिर हेर्नुभयो भने यसले यो कन्डिसन नम्बर वानमा के सोध्छ भन्दा ओहो यो त साह्रै नै गरिब रहेछ नि, जम्मा 20 रुपियाँ रहेछ, म यसलाई दिनै हाल्छु भनेर सोध्छ। भने कन्डिसन नम्बर टूमा ओहो यो त 50 रुपियाँ भएको रहेछ, यो त लगभग म जत्तिकै धनी धनी हुन थालिसकेको छ, यसलाई म दिए पनि अलिक कम कम दिन्छु अथवा ढिला दिन्छु भनेर भन्छ। सो जब डिफरेन्स बढी हुन्छ नि, जब डिफरेन्स बढी हुन्छ त्यतिखेर चाहिँ छिटो छिटो दिने रहेछ कि धनीले गरिबलाई। सो डिफरेन्स अथवा ग्रेडियन्ट बढ्यो भने डिफ्युजन बढ्ने रहेछ कि घट्ने रहेछ? बढ्ने रहेछ। So diffusion is directly proportional to gradient, gradient भने बुझ्नु पर्यो। भने next is known as density of medium. जस्तै दुईटा कन्डिसन छ, डेन्सिटी भन्ने शब्दले के भन्छ अरे? कतिको भारी छ, कतिको बाक्लो छ, कतिको मोटो छ भन्ने भन्छ। सो एउटा this is medium number first, this is medium number second. Medium number फर्स्टको density एकदमै धेरै छ भनेको यो मिडियम एकदमै भारी छ भन्नको मतलब यसको पार्टिकलहरू एकदमै कम्प्याक्ट बसेका छन्, एकदमै धेरै कम्प्याक्ट, त्यही भएर त भारी छ नि, धेरै पार्टिकल अटाएर। भने मिडियम टूको डेन्सिटी कम छ, हलुका छ भन्नको मतलब यसमा थोरै पार्टिकल छन्, थोरै पार्टिकल पनि टाढा टाढा बसेका छन्। अब भइदियो के भन्दा यो दुइटै मिडियमबाट ए भन्ने कुरालाई पास गर्न पर्ने छ भने कुन चाहिँ मिडियममा सजिलो होला?
ए भन्ने मिडियममा सजिलो होला कि मिडियम नम्बर फर्स्टमा सजिलो होला कि मिडियम नम्बर सेकेन्डमा सजिलो? जुनमा तपाईँले हेर्नुभयो भने डेन्सिटी कम छ, जुनमा पार्टिकल टाढा टाढा बसेका छन्, त्योबाट पास गर्न चाहिँ निकै नै सजिलो हुन्छ भने कम्प्याक्ट अथवा भिडभाड एरियाबाट चाहिँ पास गर्न निकै नै गाह्रो हुन्छ। सो डिफ्युजन र मिडियममा तपाईँले हेर्नुभयो भने मिडियमको डेन्सिटी घट्यो भने चाहिँ डिफ्युजन के हुने रहेछ? हिँड्न सजिलो हुन्छ। सो डिफ्युजन is बढ्ने रहेछ। सो डेन्सिटी अफ मिडियम र डिफ्युजनको रिलेसन डाइरेक्टली कि इन्डाइरेक्ट? इन्डाइरेक्टली प्रोपोर्सनल रहेछ भनेर याद गर्नु पऱ्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो अब हामी जाऊँ next type of diffusion is known as facilitated diffusion भनेर भनिन्छ। तिमीलाई भन, फेसिलिटेटेड डिफ्युजन एक्टिभ टाइपको ट्रान्सपोर्ट थियो कि प्यासिभ ट्रान्सपोर्ट थियो? प्यासिभ ट्रान्सपोर्ट अन्तर्गत दुईटा भने हो नि, एउटा is known as simple diffusion, next is known as facilitated diffusion. So यो जुन फेसिलिटेटेड डिफ्युजन छ, it is a के रहेछ भन्दा प्यासिभ ट्रान्सपोर्ट रहेछ। सो प्यासिभ ट्रान्सपोर्ट भन्ने बित्तिकै एटिपीको युटिलाइजेसन हुने कि नहुने? प्यासिभ ट्रान्सपोर्ट भन्ने बित्तिकै एटिपीको युटिलाइजेसन हुने कि नहुने? नहुने भने बुझ्नु पर्यो। So there is no ATP utilization in the facilitated diffusion है। सो फेसिलिटेटेड डिफ्युजनमा हुँदैन रहेछ। सो यहाँनिर हेर, जस्तै भइदियो रे के भन्दा, जस्तै मैले यहाँनिर एउटा सेल मेम्ब्रेन बनाएको छु, सेल मेम्ब्रेन के, जस्तै मैले यहाँनिर एउटा सेल बनाएँ भने त्यो सेलको बाहिरतिरको मेम्ब्रेन यति मेम्ब्रेन लिएर हेरेको छु। सो तिमीलाई भन, सेल मेम्ब्रेन भन्ने कुरा जहिले पनि केले बनेको हुन्छ? It is made up of फस्फोलिपिडको बाइलेयरले बनेको हुन्छ भनेर पढ्नुहुन्छ नि। अगाडिपट्टि धेरै 11 क्लास मोडलहरू पढ्नुभयो होला, स्यान्डविच मोडल भनेर पढ्नुभयो होला, फ्लुइड मोजाइक मोडल भनेर पढ्नुभयो होला, युनिट मेम्ब्रेन मोडल भनेर पढ्नुभयो होला, धेरै मोडल पढिन्छ है। सो तपाईँले हेर्नुभयो भने यो जुन हाम्रो सेल मेम्ब्रेन भन्ने कुरा छ, हाम्रो सेल मेम्ब्रेन भन्ने कुरा जहिले पनि केले बनेको हुने रहेछ भन्दा it is made up of phospholipid bilayer भनेको चाहिँ ऊ लिपिडले बनेको हुने रहेछ कि फ्याटले बनेको हुने रहेछ। अब भइदियो के भन्दा यो मेम्ब्रेनको बाहिरतिर ए भन्ने पोइन्टमा एउटा सब्सटेन्स छ, त्यो सब्सटेन्स चाहिँ कस्तो छ भन्दा लिपिड सोलुबल टाइपको सब्सटेन्स छ कि भनेको लिपिडमा घुलिने टाइपको सोलुसन छ। सो यहाँनिर एउटा सब्सटेन्स छ जुन चाहिँ लिपिड सोलुबल हो, अनि ए भन्ने पोइन्टमा त्यो सब्सटेन्सको कन्सन्ट्रेसन हाई छ भनेपछि पक्कै नै सेलभित्र अथवा बी भन्ने पोइन्टमा त्यसको कन्सन्ट्रेसन के होला? लो होला। So lipid soluble substance A भन्ने पोइन्टमा थियो जसको कन्सन्ट्रेसन निकै नै हाई छ बाहिरतिर लिपिड सोलुबलको, भने भित्रतिर त्यो लिपिड सोलुबलको कम छ। सो तिमीलाई भने यो कन्डिसनमा त्यो लिपिड सोलुबल सब्सटेन्स एदेखि बीतिर जान्छ कि बीदेखि एतिर आउँछ? जहिले पनि धनीबाट कतातिर जान्छ? गरिबतिर, भनेको एदेखि कतातिर जाने रहेछ? बीतिर। सो एदेखि बीतिर जाने क्रममा अब यो लिपिड सोलुबल सब्सटेन्स यसरी यहाँनिर यो मेम्ब्रेन हुँदै पास हुँदै जान पऱ्यो कि परेन? पर्यो। सो यो सब्सटेन्स कस्तो टाइपको substance? It is a lipid soluble substance रहेछ कि कस्तो सब्सटेन्स रहेछ? लिपिड सोलुबल। भनेपछि यहाँनिर यसरी लिपिड सोलुबल सब्सटेन्स थियो भनेको लिपिड सोलुबल भनेपछि फ्याटमा घुलिन सक्ने टाइप। सो यो सब्सटेन्स के गर्छ भन्दा अब यसरी बढ्छ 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 बढ्छ, अब यहाँनिर भित्ता आयो। सो भित्तालाई उसले हेर्छ, हेरेपछि भित्ता त कसले बनेको छ? लिपिडले नै बनेको छ। म पनि कस्तो सोलुबल? Lipid soluble. यो त मेरो आफन्तै रहेछ त, मेरो आफन्तले त घुलाएर लैदिन्छ भनेर मजाले भित्तामै घुलिएर के हुने रहेछ? यो सब्सटेन्स भित्रतिर पुग्ने रहेछ। सो मेम्ब्रेन पनि लिपिडले बनेको छ, सब्सटेन्स पनि लिपिड सोलुबल हो, लिपिडमा घुलिएर जान सक्ने रहेछ, त्यही भएर अरू केही पनि चाहिँदैन रहेछ, त्यही भित्तामा छेडेर के हुने रहेछ भन्दाखेरिमा चाहिँ अथवा घुलिएर त्यो सब्सटेन्स चाहिँ जाने रहेछ भनेर याद गर्नु पर्यो। तर तिमीलाई भन, सेलको लागि लिपिड सोलुबल सब्सटेन्स मात्र चाहिन्छ कि वाटर सोलुबल सब्सटेन्स पनि चाहिन्छ? वाटर सोलुबल सब्सटेन्स पनि चाहिन्छ। सो भइदियो रे के भन्दा यहाँनिर वाटर सोलुबल सब्सटेन्स आइदियो। कस्तो सब्सटेन्स आइदियो? वाटर सोलुबल सब्सटेन्स ए भन्ने पोइन्टमा निकै नै हाई कन्सन्ट्रेसन छ भने भित्रतिर वाटर सोलुबल सब्सटेन्सको कन्सन्ट्रेसन निकै नै लो छ। सो तिमीलाई भन, यो कन्डिसनमा हाईदेखि लोतिर जान्छ कि लोदेखि हाईतिर जान्छ? हाईदेखि लोतिर जान्छ। सो अब यो वाटर सोलुबल सब्सटेन्स भित्रतिर छिर्न खोज्ने रहेछ। सो भित्रतिर छिर्नको लागि उसले के गर्छ भन्दा अब यसरी वाटर सोलुबल सब्सटेन्स आउँछ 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 टक्क यहाँनिर भित्तामा। अब ऊ कस्तो टाइपको सब्सटेन्स? आफै वाटर सोलुबल भनेको पानीमा घुलिने, तर मेम्ब्रेन केले बनाएको छ? लिपिडले। सो एउटा पानी छ, एउटा चाहिँ के छ भन्दा फ्याट छ अथवा एउटा घिउ छ। अब पानीले घिउ घुलाउँछ त? घुलाउँदैन नि त। सो अघि पनि लिपिड सोलुबल थियो, घुलाएर भित्रतिर पुऱ्याइदियो। अब सब्सटेन्स के छ भन्दा वाटर सोलुबल छ। वाटर सोलुबल सब्सटेन्स भित्रतिर अब यो भित्तै छेडेर जान सक्ने कि नसक्ने? नसक्ने। अब भनेपछि गर्ने के त? नलाने।
वाटर सोलुबल सब्सटेन्सलाई अब भित्र लाँदै नला नि, सेललाई वाटर सोलुबल सब्सटेन्स चाहिँदैन, सबै सब्सटेन्स चाहिन्छ नि सेललाई त। अब गर्ने के त? अब गर्ने के त भनेपछि अब भित्तै छेडेर जान नसकेपछि ढोका बनाऊ, ढोका बनाउने नि। अब भित्ता छेड्न नसकेपछि के गर्ने त? ढोका बनाएर पनि भित्रतिर छिराउन पर्यो। सो तपाईँले हेर्नुभयो भने अब वाटर सोलुबल सब्सटेन्सलाई बनाउनको लागि अथवा भित्रतिर छिराउनको लागि अब के गर्न पर्ने रहेछ भन्दा एउटा स्पेसल टाइपको ढोका बनाउन पर्ने रहेछ। सो जब वाटर सोलुबल सब्सटेन्स आफ्नो हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर जाँदैछ, ऊ भित्ता छिडेर जान सक्दैन रहेछ। सो उसको लागि एउटा स्पेसल टाइपको ढोका चाहिने रहेछ। त्यो ढोका चाहिँ कसले गराउँछ भन्दा प्रोटिनले बनाउने रहेछ। सो याद गर्नु होला, जहिले पनि यहाँनिर मेम्ब्रेनमा हेर्नुभयो भने एउटा कुरा भनेको फोस्फोलिपिड हुन्छ, त्यो सँगसँगै अर्को कुरा भनेको प्रोटिन हुन्छ। त्यो प्रोटिन के को लागि चाहिएको रहेछ? ढोका बनाउनको लागि चाहिएको रहेछ भनेर याद गर्नु पर्यो। सो तपाईँले हेर्नुभयो भने वाटर सोलुबल सब्सटेन्सलाई प्रोटिनको ढोकाले भित्रतिर छिरायो कि छिराएन? छिरायो। सो यहाँनिर वाटर सोलुबल सब्सटेन्स हाई कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसनतिर गएको हो कि होइन? हो। हाईदेखि लोतिर जानुलाई हामीले जहिले पनि के भन्ने? डिफ्युजन भनेर भनिन्छ। के भन्ने रहेछ? डिफ्युजन भन्ने रहेछ। So water soluble substance high कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसनतिर जाँदैछ भन्ने मतलब उसको डिफ्युजन भयो कि भएन? भयो। अनि वाटर सोलुबल सब्सटेन्सको लागि स्पेसल फेसिलिटी अथवा स्पेसल टाइपको ढोका छ कि छैन? छ। सो यस्तो टाइपको डिफ्युजन जुन चाहिँ स्पेसल फेसिलिटी अथवा स्पेसल टाइपको ढोकाको अन्डरमा हुन्छ, that type of diffusion is known as facilitated diffusion भनेर भनिन्छ। सो स्पेसल फेसिलिटी दिएर गराएको जुन डिफ्युजन छ, त्यस्तो टाइपको डिफ्युजनलाई चाहिँ हामीले के भन्ने रहेछ? फेसिलिटेटेड डिफ्युजन भन्ने भन्छ। सो तिमीलाई भन, फेसिलिटेटेड डिफ्युजन भन्ने कुरा लिपिड सोलुबलको लागि रहेछ कि वाटर सोलुबलको लागि रहेछ? वाटर सोलुबलको लागि रहेछ। अनि त्यसको लागि स्पेसल टाइपको ढोका चाहियो कि चाहिएन? चाहियो। त्यो ढोका कसले बनाउँछ? प्रोटिन। सो तिमीलाई भन, यस्तो टाइपको वर्किङ प्रोटिन, काम गर्ने टाइपको प्रोटिन, ढोका बनाउने प्रोटिन लिभिङ सब्सटेन्समा होला कि नन लिभिङ सब्सटेन्समा होला? काम गर्ने टाइपको protein is always found in living substance. So facilitated डिफ्युजनको लागि प्रोटिन चाहियो, काम गर्ने प्रोटिन चाहियो। काम गर्ने protein always works in living substance. So facilitated diffusion always takes place in living सब्सटेन्समा मात्र हुने रहेछ भने याद गर्नु पर्यो भने यदि सिम्पल डिफ्युजन भन्यो भने चाहिँ केमा हुने रहेछ? लिभिङमा पनि हुन्छ, नन लिभिङमा पनि हुन्छ भनेर सम्झिनु पर्यो। So F for facilitated diffusion, F for fructose. So यदि तपाईँले फ्रुक्टोजको ट्रान्सपोर्ट गर्न पर्ने छ भने जहिले पनि कुन चाहिँ डिफ्युजनको कारणले हुने रहेछ? फेसिलिटेटेड डिफ्युजनको कारणले हुने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, अब यहाँनिर हेर्नु। सो फेसिलिटेटेड डिफ्युजनको लागि चाहिने कुरा के रहेछ? प्रोटिन रहेछ। सो वाटर सोलुबल सब्सटेन्सलाई बोक्ने भरियै भनेको चाहिँ प्रोटिन रहेछ कि बोकिदिने कुरा, बोकिदिने ढोका भनेको प्रोटिन रहेछ। अब तिमीलाई भन, प्रोटिन मेम्ब्रेनमा लिमिटेड नम्बरमा हुन्छ कि अनलिमिटेड नम्बरमा हुन्छ? जति पनि हुन्छ प्रोटिन? हुँदैन, पक्कै नै लिमिटेड नम्बरमा होला। सो लिमिटेड प्रोटिनले के गर्ने रहेछ भन्दा लिमिटेड कुराहरू मात्र बोक्ने रहेछ। सो फेसिलिटेटेड डिफ्युजन भन्ने कुरा लिमिटेड टाइप अफ डिफ्युजन रहेछ कि अनलिमिटेड टाइप अफ डिफ्युजन रहेछ? जति पनि छिर्ने रहेछ कि जति प्रोटिन छ त्यति छिर्ने टाइपको रहेछ? जति प्रोटिन छ त्यति छिर्ने टाइपको रहेछ भने याद गर्नु पर्यो। सो यहाँनिर चाहिँ लिमिट लाग्ने रहेछ। So facilitated diffusion is only for water soluble substance. F for facilitated diffusion, F for फ्रुक्टोजको लागि हुने रहेछ। फेसिलिटेटेड डिफ्युजनको लागि चाहिने कुरा protein, working type of protein living सब्सटेन्समा भएको कारणले it always occurs in living structure भनेर याद गर्नु पर्यो भने फेसिलिटेटेड डिफ्युजनको लागि चाहिने कुरा भनेको प्रोटिन हो। प्रोटिनै लिमिटेड एमाउन्टमा भएको कारणले this facilitated diffusion is always limited भनेर याद गर्नुपर्छ। ठिक छ, यहाँसम्म नबुझेको कुरा केही छ बाबु नानी हो? ल, अब हामी छौँ next heading, that is known as osmosis. So यो जुन अस्मोसिस छ, अस्मोसिस पढ्नभन्दा अगाडि तपाईँहरूले टाइप्स अफ मेम्ब्रेन पढ्नुपर्छ कि कस्तो कस्तो टाइपको मेम्ब्रेन हुन्छ भनेर पढ्नुपर्छ। So one of the type of membrane भनिन्छ इम्पर्मिएबल मेम्ब्रेन भनेर भनिन्छ। Next type of membrane is known as fully permeable membrane भनेर भनिन्छ भने next type of membrane is known as semi permeable membrane भनिन्छ भने next type of membrane is known as selectively permeable membrane अथवा यसलाई हामीले के पनि भनिन्छ भन्दा डिफ्रेन्सियली पर्मिएबल मेम्ब्रेन भनेर पनि भनिन्छ। सो तपाईँले हेर्नुभयो भने नामै इम्पर्मिएबल भनेपछि यसले के के कुरा छिराउँछ?
यसले के के कुरा छिराउला भन्दा इम्पर्मिएबल भनेपछि केही पनि कुरा छिराउँदैन। सो यस्तो टाइपको मेम्ब्रेन जसले न त सल्युट छिराउँछ भनेको न त नुन छिराउँछ, न त पानी छिराउँछ, न त सल्भेन्ट छिराउँछ। सो यस्तो टाइपको मेम्ब्रेन जसले सल्युट पनि छिराउँदैन अनि सल्भेन्ट पनि छिराउँदैन भने that type of मेम्ब्रेनलाई चाहिँ हामीले के भन्ने रहेछ? इम्पर्मिएबल मेम्ब्रेन भन्ने भनिन्छ। त्यही इम्पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल चाहिँ के भन्दा क्युटिनाइज एन्ड सुबेरिनाइज सेलवाल भन्ने भनिन्छ कि। सो यदि सेलवालमा क्युटिनको डिपोजिसन भयो अथवा सुबेरिनको डिपोजिसन भयो, याद गर्नु होला, यदि सेलवालमा क्युटिनको डिपोजिसन भयो अथवा सुबेरिनको डिपोजिसन भयो भने त्यो मेम्ब्रेन चाहिँ के हुन जाने रहेछ? इम्पर्मिएबल। भनेको उसले सल्युट पनि छिराउँदैन, सल्भेन्ट पनि छिराउँदैन भने उसलाई के भन्ने? इम्पर्मिएबल मेम्ब्रेन भनिन्छ। भने सबै कुरा छिराउँछ भने के भन्ने होला? फुल्ली पर्मिएबल मेम्ब्रेन। भनेको उसले सल्युट पनि छिराइदिन्छ अनि सल्भेन्ट पनि छिराइदिन्छ भने त्यस्तो मेम्ब्रेनलाई हामीले के भन्ने? फुल्ली पर्मिएबल मेम्ब्रेन भन्ने भनिन्छ। त्यही फुल्ली पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल हो cellulosic and lignified cell wall. के रहेछ बाबु नानी? Cellulosic and lignified cell wall रहेछ भने याद गर्नु पर्यो भने next is known as semi permeable membrane. Semi permeable membrane भन्यो भने चाहिँ सेमी भन्ने शब्दले के भन्छ? सेमी भन्ने शब्दले के भन्छ? आधा भनेर भन्छ कि। सो यस्तो टाइपको मेम्ब्रेन जसले आधा कुरा मात्र छिराउँछ भनेको यो दुईटा हो नि, दुईटा कुरा छ नि, दुईटा मध्येमा आधा भनेको एउटा मात्र कुरा छिराउँछ भनेको उसले के मात्र छिराउनु रहेछ? सल्भेन्ट मात्र छिराउँछ। सो सल्युट नछिराउने, सल्भेन्ट मात्र छिराउने भनेको आधा मात्र कुरा छिराउने टाइपको membrane is known as semi permeable membrane भनेर भनिन्छ। यो सेमी पर्मिएबल मेम्ब्रेनको इक्जाम्पल हो parchment paper and copper ferrocyanide membrane भन्ने भनिन्छ। भने next type of membrane is known as selectively permeable membrane अथवा यसैलाई हामीले के पनि भनिन्छ भन्दा डिफरेन्सियली पर्मिएबल मेम्ब्रेन भन्ने पनि भनिन्छ। सो नाममै सेलेक्टिभली पर्मिएबल भनेपछि उसले छिराउन त छिराउने रहेछ, पर्मिएबल त पर्मिएबल रहेछ, तर सेलेक्ट गरेर छिराउने रहेछ कि। के गर्ने रहेछ बाबु नानी? सेलेक्ट गरेर छिराउँछ। सो सेलेक्ट पनि कसलाई गर्ने हो भन्दाखेरिमा सल्युटलाई सेलेक्ट गर्ने हो कि सल्भेन्टलाई सेलेक्ट गर्ने? सेलेक्टिभली पर्मिएबल मेम्ब्रेनले सल्युटलाई सेलेक्ट गर्ने हो कि सल्भेन्टलाई सेलेक्ट गर्ने हो भन्नुहोस् त? नाममै सेलेक्टिभली पर्मिएबल भन्यो भने that is सल्युटलाई सेलेक्ट गर्ने हो। सो सेलेक्टिभ सल्युटलाई मात्र छिराउने, सेलेक्टिभ सल्युटलाई मात्र छिराउने, कस्तो सल्युट? सेलेक्टिभ सल्युटलाई मात्र छिराउने अनि सबै सल्भेन्टलाई छिराउने टाइपको membrane is known as selectively permeable membrane भन्ने भनिन्छ। सेलेक्टिभली पर्मिएबल मेम्ब्रेनको example is all biological membrane. So सरले के भन्नुभयो? केही पनि छिराएन इम्पर्मिएबल, सबै कुरा छिरायो फुल्ली पर्मिएबल। सेमी भनेको आधा हो, आधामा पनि सल्युट छिराएन सल्भेन्ट मात्र छिरायो भने सेमी पर्मिएबल भने सेलेक्टिभली भन्ने बित्तिकै सेलेक्ट गरेर मात्र छिराउँछ है। सो कसलाई सेलेक्ट गर्ने भन्दा सल्युटलाई सेलेक्ट गर्ने, सल्भेन्टलाई चाहिँ सेलेक्ट नै नगरिकन सबै कुरा छिराउने टाइपको मेम्ब्रेनलाई हामीले के भन्ने? सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन भन्ने भनिन्छ। याद गर्न पर्ने कुरा, जब कुनै पनि मेम्ब्रेनमा क्युटिन र सुबेरिनको डिपोजिसन हुन्छ त्यो मेम्ब्रेन जहिले पनि कस्तो भइदिने रहेछ? इम्पर्मिएबल टाइपको मेम्ब्रेन भइदिने रहेछ भने। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो अब हामी बल्ल जाम अस्मोसिस। सो तपाईँले हेर्नुभयो भने यो जुन अस्मोसिस भनेर भनिन्छ नि, यो अस्मोसिस भन्ने कुरा चाहिँ के हो भन्दा जस्तै डिफ्युजन भनेको के हो भन्नुहोस् त मलाई। What is diffusion? Diffusion भनेको के हो? It the movement of molecule from higher concentration to lower concentration भनेको थियौँ नि। भनेको धनीबाट गरिबतिर जाने टाइपको जुन ट्रान्सपोर्ट छ त्यसैलाई हामीले के भनेको थियौँ? धनीबाट यदि गरिबतिर जान्छ भने that type of transport is known as diffusion. So यहाँनिर एउटा एरिया छ जहाँनिर मलिक्युलहरू निकै नै हाई कन्सन्ट्रेसनमा छ। सो यतातिर मलिक्युल के छन् भन्दा हाई कन्सन्ट्रेसनमा छ भने यतातिर अर्को ठाउँ छ जहाँनिर मलिक्युलहरू कस्तो कन्सन्ट्रेसनमा छ? लो कन्सन्ट्रेसनमा छन्। अनि मलिक्युलहरू जहिले पनि हाईदेखि लोतिर जान खोज्छ कि लोदेखि हाईतिर जान खोज्छ? हाईदेखि लोतिर जान खोज्छ। त्यही हाईदेखि लोतिर जानलाई चाहिँ हामीले के भनेको छौँ भन्दा डिफ्युजन भनेर भनेको छौँ। अब भइदियो के भन्दा यो जुन दुईटा मलिक्युल अथवा एरिया छ यो एरियाको बिचमा चाहिँ के भइदियो अरे भन्दा एउटा मेम्ब्रेन आइदियो। के आइदियो बाबु नानी? मेम्ब्रेन आइदियो। मेम्ब्रेन पनि कस्तो टाइप अफ मेम्ब्रेन आइदियो भन्दा this membrane is SMP, that is known as semi permeable membrane.
कस्तो टाइपको मेम्ब्रेन आइदियो? सेमी पर्मिएबल मेम्ब्रेन आइदियो भने अब यही डिफ्युजनलाई हामीले न्वारन गरेर के भनिन्छ भन्दा अस्मोसिस भनेर भनिन्छ कि। सो डिफ्युजन र अस्मोसिसमा फरक कुरा के को मात्र रहेछ? सेमी पर्मिएबल मेम्ब्रेनको मात्र रहेछ। सो डिफ्युजन भनेको जहिले पनि movement of molecule from higher concentration to lower concentration हो। तर यही डिफ्युजनको बिचमा यदि सेमी पर्मिएबल मेम्ब्रेन आइदियो भने अब उसलाई हामीले डिफ्युजन भनेर भन्न पाइने कि नपाइने? नपाइने। अब त्यही डिफ्युजनलाई हामीले न्वारन गरेर के भन्ने रहेछ? अस्मोसिस भनेर भनिन्छ। सो डिफ्युजन र अस्मोसिसमा फरक कुरा मात्र के को रहेछ? सेमी पर्मिएबल मेम्ब्रेनको रहेछ। So this osmosis is nothing but it is a special type of diffusion रहेछ। के रहेछ बाबु नानी यो? स्पेसल टाइप अफ डिफ्युजन रहेछ। थ्रु कहाँबाट हुने diffusion? Through semi permeable membrane भनेर याद गर्नु। So through semi permeable membrane, that is SMP। So यदि हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनतिर जाँदैछ अनि बिचमा सेमी पर्मिएबल मेम्ब्रेन आइदियो भने अब त्यही डिफ्युजनलाई हामीले निवारण गरेर के भन्ने रहेछ? अस्मोसिस भनेर भनिन्छ। ठिक छ। ल, तिमीलाई भन, सेमी पर्मिएबल मेम्ब्रेन भनेको कस्तो टाइपको मेम्ब्रेन? अघि भर्खरै भनेको थिएँ नि, सल्युटलाई छिर्न नदिने, सल्भेन्टलाई मात्र भनेको पानी मात्र छिराउने, नुन नछिराउने टाइपको मेम्ब्रेनलाई हामीले के भनेको छौँ? सेमी पर्मिएबल। भनेपछि यहाँनिर मलिक्युल हाईदेखि लोतिर जाँदैछ अनि सेमी पर्मिएबल मेम्ब्रेन हुँदै पनि जाँदैछ। हाईदेखि लोतिर गएछ त कटेको नि छ अनि सेमी पर्मिएबल मेम्ब्रेन हुँदै जाँदैछ। अनि सेमी पर्मिएबल मेम्ब्रेन भनेको कस्तो मेम्ब्रेन? ओन्ली सल्भेन्ट छिराउने टाइपको मेम्ब्रेन। सो डिफ्युजनको लागि जे भयो नि भयो, तर अस्मोसिसको लागि हुने हेर्नुहुन्छ भने जहिले नै चाहिने कुरा भनेको के हो? सेमी पर्मिएबल मेम्ब्रेन हो। सेमी पर्मिएबल मेम्ब्रेनले छिराउने एउटा मात्र कुरा भनेको कुन हो? That is solvent रहेछ। सो अस्मोसिसको लागि semi permeable membrane, semi permeable मेम्ब्रेनले छिराउने कुरा भनेको सल्भेन्ट हो भनेपछि यो अस्मोसिस भन्ने कुरा सल्युटको लागि भनिने कुरा रहेछ कि ओन्ली सल्भेन्टको लागि भनिने कुरा रहेछ? ओन्ली सल्भेन्टको लागि भनिने कुरा रहेछ। किनभने सोल्युट भन्ने कुरा त सेमी पर्मिएबल मेम्ब्रेनले छिराउँछ त? छिराउँदैन। छिराउने मात्र के हो? सल्भेन्ट हो। So this osmosis is only for सल्भेन्टको मुभमेन्टको लागि मात्र रहेछ। So osmosis is only for movement of solvent, movement of solvent भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, अब यहाँनिर हेर। सो अब भइदियो नि के भन्दा यो जुन सेल थियो, यो सेल डेड भइदियो। अब कुनै पनि एउटा सेल डेड भइदियो भने के हुन्छ भन्दा उसको जुन मेम्ब्रेन थियो, त्यो मेम्ब्रेनमा अब एउटा केही कुराको डिपोजिसन हुन थाल्छ। द्याट कुरा is known as suberin भनेर भनिन्छ कि। के को डिपोजिसन हुन थाल्ने रहेछ? सुबेरिनको डिपोजिसन हुन थाल्ने रहेछ। सो जब सेल डेड हुन्छ, डेड भएपछि उनीहरूको मेम्ब्रेनमा चाहिँ सुबेरिनको डिपोजिसन हुन्छ। अब तिमी मलाई भन, यदि सुबेरिनको डिपोजिसन हुन्छ भने त्यस्तो टाइपको मेम्ब्रेन पर्मिएबल हुन्छ कि सेमी पर्मिएबल हुन्छ कि इम्पर्मिएबल हुन जान्छ? That membrane is converted to impermeable membrane हुने रहेछ। सो जब यहाँनिर सुबेरिनको डिपोजिसन हुन्छ, मेम्ब्रेनै इम्पर्मिएबल भयो भने चाहिँ अब इम्पर्मिएबल मेम्ब्रेनले केही कुरा छिराउँछ? छिराउँदैन। सल्युट छिराउँछ? छिराउँदैन। सल्भेन्ट छिराउँछ? छिराउँदैन। अब सल्भेन्ट नै नछिरेपछि अस्मोसिस भयो भन्न पाइयो त? पाइएन। सो तिमीलाई भन, अस्मोसिस भन्ने कुरा लिभिङ कुरामा हुने रहेछ कि डेड कुरामा हुने रहेछ? ओन्ली लिभिङ। किनभने जब सेल डेड हुन्छ, डेड हुने बित्तिकै सुबेरिनको डिपोजिसन हुन्छ। सुबेरिनको डिपोजिसन भएपछि अब फ्लुइडको मुभमेन्ट नै हुँदैन रहेछ। सो त्यतिखेर अस्मोसिस हुँदैन रहेछ। सो this osmosis भन्ने term is only for living substance. So osmosis takes place in only living substance भनेको लिभिङ एरियामा मात्र अस्मोसिस हुने रहेछ भनेर याद गर्नु। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो डेफिनेसन के रहेछ त अस्मोसिसको? It is the movement of molecules. Movement of मोलिक्युलमा पनि सोल्युटको कि सल्भेन्टको? सल्भेन्ट। मोमेन्ट अफ सल्भेन्ट रहेछ, सल्युट होइन रहेछ। सोल्युट भन्ने टर्म नै होइन रहेछ, सल्भेन्ट मात्र रहेछ। It is the movement of solvent from कहाँदेखि कहाँसम्म? From the area of higher कन्सन्ट्रेसनदेखि कतातिर जाने? लोवर कन्सन्ट्रेसनतिर जाने। तर यति मात्र भनेर हाम्रो डेफिनेसन पुग्यो त? पुगेन। जहिले पनि अस्मोसिस भन्नको लागि के चाहिने रहेछ? Semi permeable membrane. So याद गर्नु होला, यदि तपाईँले डेफिनेसनमा सेमी पर्मिएबल मेम्ब्रेन लेख्नु हुँदैन भने त्यो डेफिनेसन कहिले पनि अस्मोसिसको डेफिनेसन हुन जाँदैन। त्यो डेफिनेसन के को हुने रहेछ? के को हुने रहेछ? डिफ्युजनको हुने रहेछ। सो जहिले पनि डेफिनेसनमा चाहिँ के चाहियो? Through semi permeable membrane, SMP भनेर याद गर्नु। ठिक छ, यहाँसम्म बुझिन्छ?
ल, स्क्रिनसट लिनु होला आज क्लासको। So this is slide number first. This is slide number second. This is slide number third. This is slide number fourth. This is slide number fifth. This is slide number sixth. This is slide number seventh. And this is slide number last.